नमस्ते, म पुनम श्रेष्ठ। स्वागत छ तपाईहरुलाई आजको कक्षामा। हामी आज कक्षा 7 को गणित विषय अन्तर्गत प्रपोर्सन भन्ने पाठ यानि कि समानुपात भन्ने पाठ सिक्न गइरहेका छौं। अब कक्षातिर लागौं।
आज हामी यो प्रपोर्सन यानि कि समानुपात अन्तर्गत प्रपोर्सन यानि कि समानुपात भनेको के हो, टाइप्स अफ प्रपोर्सन यानि समानुपातका प्रकार र साथसाथै वर्ड प्रब्लम शाब्दिक समस्या, यी तीनटा कुराहरू हामी सिक्न गइरहेका छौं। अब सुरु गरौं प्रपोर्सनबाट। हामी यो उदाहरणबाट समानुपात भनेको के हो त्यो सिक्न गइरहेका छौं। यहाँनिर प्रश्न रहेको छ, रामले नेपालीको 20 पूर्णांकको परीक्षामा 12 अंक प्राप्त गरेछन्। त्यसैगरी विज्ञानको 25 पूर्णांकको परीक्षामा 15 अंक प्राप्त गरेछन्। अब हामीलाई यहाँ यो दिएको प्रश्नमा चाहिँ हामीले पहिला अनुपात निकाल्छौं। यहाँनिर हामीले अनुपात निकाल्छौं। अब रामले नेपालीमा प्राप्त गरेको अंकको अनुपात, रामले नेपालीमा 20 पूर्णांकमा 12 प्राप्त गर्यो। अब यसलाई चाहिँ हामीले अनुपातमा लाँदा यो 3/5 हुन्छ, जसलाई हामीले 3:5 भनेर लेख्छौं। त्यसै गरेर रामले विज्ञानमा प्राप्त गरेको अंकको अनुपात, रामले विज्ञानमा 25 पूर्णांकमा 15 उसले प्राप्त गर्यो। अब यसलाई पनि हामीले अनुपातमा लाँदा 3/5 हुन्छ र जसलाई हामीले 3:5 भनेर लेख्छौं। अब हेर्नुस् त, यो दुईटा अनुपातहरू बराबर छन् कि छैनन् त भन्दा छन्। अब हामीले यो प्राप्त गरेको दुईवटा अनुपातलाई दाजौं त। यहाँ पनि 3:5 छ र तल पनि 3:5 छ। यो दुईटा अनुपातहरू बराबर छन्, त्यही भएर यो दुईटा अनुपात बराबर भएको भएर यसलाई चाहिँ हामीले समानुपात भनेर भन्छौं। र यसको परिभाषा के हुन्छ त भन्दा दुईवटा अनुपातहरू बराबर छन् भने त्यसलाई चाहिँ हामीले समानुपात भनेर भन्छौं। अब यसको थप उदाहरण पनि हेरौं। थप उदाहरण, चारवटा उस्तै प्रकारका परिमाण वा संख्याहरू। उदाहरणको लागि चाहिँ यसरी ए, बी, सी र डी को अनुपातमा ए र बी को अनुपात सी र डी को अनुपातसँग बराबर भएको अवस्थालाई समानुपात भनिन्छ। यसरी चाहिँ हामीले परिभाषा लेख्न सक्छौं। र यसको उदाहरण जस्तो ए, बी, सी, डी छ र यसलाई चाहिँ हामीले अनुपातमा लेख्दा यसरी A by B is equals to C by D यसरी लेख्न सक्छौं भने अब यसलाई चाहिँ हामीले यसरी ए is to be र सी is to D, यो बीचको इक्वल साइनले यो दुईटा अनुपात यानि कि रेसियोहरू बराबर छन् भनेर देखाउँछ। दुईटा दिएको अनुपातहरू बराबर छन् भने त्यसलाई चाहिँ हामीले के भन्छौं त भन्दा समानुपात भनेर भन्छौं। र यसरी दिएको जतिवटा पनि नम्बरहरू अथवा परिमाणहरू जे छन् त्यसलाई चाहिँ हामीले पद भनेर भन्छौं। र सुरुमा दिएकोलाई जस्तो यो यहाँनिर ए भनेर दिएको छ, यो ए लाई हामीले पहिलो पद भनेर भन्छौं भने त्यसै गरेर यहाँ बी, दोस्रोमा बी छ, बी लाई दोस्रो पद भनेर भन्छौं। त्यसरी नै सी लाई तेस्रो पद र डी लाई चौथो पद भनेर भन्छौं। र पहिलो पद भनेको फर्स्ट टर्म, दोस्रो पद यानि कि सेकेन्ड टर्म, तेस्रो पद यानि कि थर्ड टर्म र त्यसै अनुसार चौथो पद भनेको फोर्थ टर्म। हामीले first term, second term, third term, fourth term भनेर भन्छौँ भने त्यसरी नै हामीले यसलाई चाहिँ पहिलो पद, दोस्रो पद, तेस्रो पद र चौथो पद भनेर पनि भन्छौँ। त्यसै गरेर एउटा यहाँनिर उदाहरण हेरौँ। यदि यहाँनिर चाहिँ यसरी यहाँ 3, 4, 9, 12 यसरी नम्बर दियो भने चाहिँ यो 3 भनेको 3 लाई पहिलो पद भनेर भन्छौँ हामीले। त्यसरी नै 4 लाई दोस्रो पद, 9 लाई तेस्रो पद र 12 लाई चौथो पद। यसरी चाहिँ हामीले पदलाई चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो भनेर भन्न सक्छौं। अब दिएको पदहरू चाहिँ समानुपातमा छन् कि छैनन् त्यो कसरी पत्ता लगाउने, अब त्यो हामी सिक्छौं। अब एउटा इक्जाम्पल गरौं। यो इक्जाम्पलमा 2, 3, 8 र 12 समानुपातमा छन् भनेर सोधिएको छ। अब यो दिएको नम्बरहरू चाहिँ समानुपातमा छन् वा छैनन् त्यो कसरी पत्ता लगाउने त भनेर हामी सिक्छौं। अब यसको समाधान गरौं। यहाँ 2, 3, 8 र 12 लाई समानुपातको रूपमा लेख्दा, अब यो दिएको नम्बरहरूलाई समानुपातको रूपमा लेख्दा कसरी लेख्ने त भन्दा यो पहिलो पद हामीले यसरी माथि, दोस्रो पद र त्यसरी नै तेस्रो पद र चौथो पद यसरी चाहिँ हामीले भिन्नमा लेख्छौं र यो is equals टुले चाहिँ छुट्याउँछौं। अब हामीले यसमा के गर्छौं त भन्दा क्रस मल्टिप्लाई गर्छौं, यानि कि यो 2 ले 12 लाई मल्टिप्लाई गर्छ, त्यसरी नै यो 8 ले 3 लाई मल्टिप्लाई गर्छ। अब यो मल्टिप्लाई गर्दा यहाँ के एन्सर आउँछ त भन्दा 2 12 जा 24, त्यसरी नै 8 3 जा 24। अब यसको यो गुणनफल भनेको बराबर आयो, यता पनि 24 यता पनि 24 आयो। अब यो दुईटै बराबर आएर चाहिँ हामीले के लेख्न सक्छौं त भन्दा यो दिएको संख्या यानि कि 2 3 8 र 12 समानुपातमा छन्, यानि कि दिएको नम्बरहरू चाहिँ प्रपोर्सनमा छन्, हामीले त्यो लेख्न सक्छौं। यदि यहाँ बराबर आएन भने, जस्तो एउटामा एउटा इक्जाम्पलको लागि एउटामा 12 आयो र अर्कोमा 24 आयो भने यो दुईटा बराबर छन् त छैनन्, त्यसो भएर यसमा चाहिँ समानुपात छैनन् भनेर चाहिँ हामीले लेख्नुपर्छ। यदि दुईटा बराबर आयो भने चाहिँ समानुपात छन्। यसरी चाहिँ हामीले दिएको नम्बरहरू अथवा दिएको पदहरू समानुपातमा छन् वा छैनन् भनेर चाहिँ समाधान गर्न सक्छौं। अब हामी दोस्रो समस्यातिर लागौं। दोस्रो समस्या भनेको यदि प्रश्नमा चाहिँ 6 10 x 5 समानुपातमा भए x को मान पत्ता लगाऊ। यहाँनिर 6 10 x र 5 समानुपातमा छन् र यो x भनेको कति हो त हामीलाई थाहा छैन। अब x लाई हामीले जुनसुकै 1 अथवा 2 अथवा 3 भनेर हामीले यत्तिकै नम्बर चाहिँ लेख्न सक्दैनौँ। x को कति हो त मान हामीलाई थाहा छैन। अब त्यो हामी पत्ता लगाउन गइरहेका छौँ। अब त्यो पत्ता लगाउनलाई हामी पहिला यहाँ समाधान भनेर लेख्छौँ र यो यसमा पनि 6 10 x र 5 समानुपातमा भएकाले पहिलो, दोस्रो, तेस्रो र चौथो पद क्रमशः हामीले 6/10 is equals to x by 5 हुन्छ भनेर लेख्छौँ र यसलाई हामीले क्रमशः सल्भ गर्दै जान्छौँ, यानि समाधान गर्दै जान्छौँ र यसलाई समाधान गर्दा 6 इन्टु 5 यसरी मल्टिप्लाई गर्छौँ र x into 10 multiply गर्छौँ र यसलाई चाहिँ हामीले क्रस मल्टिप्लाई भनेर भन्छौँ। र यो मल्टिप्लाई यानि गुणन गर्दा 6 5 जा 30 हुन्छ भने यहाँनिर 10 इन्टु x 10x हुन्छ। अब हामीलाई त x को मान चाहिएको हो, त्यही भएर हामीले यो यसरी 30 डिभाइडेड बाई 10 गर्छौँ। अब डिभाइड गर्दा हाम्रो एन्सर यानि भाग गर्दा हाम्रो एन्सर कति आउँछ त भन्दा 10 3 जा 30। हामीले x को मान 3 निकाल्यौँ। हामीले समाधान यसरी गर्न सक्छौँ। अब हामी टाइप्स अफ प्रपोर्सन यानि कि समानुपातका प्रकारहरू सिक्न गइरहेका छौँ। अब हामी पहिलो प्रोपोर्सन सिक्छौँ यानि कि डाइरेक्ट प्रपोर्सन, प्रत्यक्ष समानुपात। यो प्रत्यक्ष समानुपातमा के के दुईटा टर्म्सहरू हुन्छ भने यदि दुईटा दिएको रेसियोहरूमा दुईटै बढ्यो अथवा दुईटै घट्यो भने चाहिँ हामीले त्यसलाई डाइरेक्ट प्रपोर्सन भन्छौँ। जस्तो उदाहरणको लागि एउटा इक्जाम्पल यहाँ हेरौँ। जसरी यहाँनिर एउटा मान्छेले उसलाई केही स्याउहरू चाहिँ किन्न मन लागेछ अरे, जस्तै यहाँनिर स्याउको संख्या र अर्कोतर्फ चाहिँ मूल्य। उसले के गरेछ अरे त भन्दा उसले चाहिँ सुरुमा उसलाई धेरैवटा स्याउबाट एउटा मात्र स्याउ किन्न मन लागेछ र उसले एउटा स्याउ किनेछ पनि। र उसले यो एउटा स्याउ चाहिँ कतिमा किनेछ त भन्दा उसले यो स्याउ चाहिँ 5 रुपियाँमा किनेछ हैन। अब उसले त्यो एउटा स्याउ खायो पनि। अब खाँदा उसलाई त्यो स्याउ एकदम मिठो लाग्यो। अब मिठो लागेर उसले फेरि के गरेछ भन्दा ओहो यो स्याउ त एकदम मिठो रहेछ, मलाई त एउटाले पुगेन, अब म दुईटा किन्छु भनेर दुईटा किनेछ। उसले दुईटा स्याउ किनेछ। अब दुईटा स्याउ किन्दाखेरि उसले कति रुपियाँ तिर्नु पर्यो त? पहिलो एउटा किन्दा उसले 5 रुपियाँ तिर्नु परेको थियो भने अब उसले दुईटा किन्दा कति रुपियाँ तिर्नु पर्यो त? 5 प्लस 5 गर्दा उसले कति रुपियाँ तिर्नु पर्यो? 10 रुपियाँ तिर्नु पर्यो। त्यसरी नै उसलाई त ओहो यो स्याउ त धेरै मिठो रहेछ, म त घरमा गएर मेरो आमा बुवालाई पनि लगेर दिन्छु भनेर चाहिँ फेरि उसले थप 3टा किनेछ।
यसरी तीनटा स्याउ किन्दा अब उसले कति रुपियाँ तिर्नु पर्यो त? 10 रुपियाँमा तीनटा स्याउ आउँछ त? पक्कै पनि आउँदैन। अब उसले एउटालाई 5 रुपियाँ तिरेको भनेपछि तीनटालाई त 5 5 5 गर्दा कति रुपियाँ तिर्नु पर्यो? 15 रुपियाँ तिर्नु पर्यो। अब यसमा हेर्नुस् त, स्याउको संख्या कम हुँदा मूल्य पनि के थियो? कमै थियो। अब यहाँ स्याउको संख्या बढ्यो कि बढेन त? हेर्नुस् त, तीनटा स्याउ, अब स्याउको संख्या बढ्ने बित्तिकै पैसा पनि मूल्य पनि बढ्यो। यसरी एउटा घट्दा अर्को पनि घट्छ र एउटा बढ्दा अर्को पनि बढ्छ भने चाहिँ हामीले यसलाई के भन्छौँ त भन्दा डाइरेक्ट प्रपोर्सन यानि कि प्रत्यक्ष समानुपात भनेर भन्छौँ। कि त दुईटै बढ्ने अथवा दुईटै घट्नेलाई चाहिँ हामीले डाइरेक्ट प्रपोर्सन भनेर भन्यौँ। अब हामीले यो दिएको स्याउको संख्या र मूल्यलाई हामीले अनुपातमा लेख्छौँ। अब यसको अनुपातमा लेख्दाखेरि यहाँनिर स्याउको अनुपात भनेको उसले पहिला एउटा किन्यो, त्यसपछि दुईटा, 1:2। त्यसरी नै फेरि मूल्यको अनुपात, यो भनेको एउटा स्याउलाई 5 रुपियाँ पर्थ्यो, उसले दुईटा किन्दा 10 रुपियाँ तिर्यो। अब यसलाई पनि हामीले चाहिँ सल्भ गर्यो भने के हुन्छ त? 5 1 जा 5, 5 2 जा 10, यो भनेको पनि 1:2। अब यो दुईटा दिएको अनुपातहरू बराबर छन् कि छैनन् त? यता पनि 1:2 र यता पनि 1:2, यो दुईटा के छ त? बराबर छ। त्यही भएर हामीले यसलाई के भन्यौँ त? समानुपात भनेर भन्यौँ। अब समानुपातमा पनि कस्तो खालको समानुपात त भन्दा स्याउको संख्या बढ्दा मूल्य पनि बढ्यो र स्याउको संख्या घट्दा मूल्य पनि घट्यो। अब यो कुन चाहिँ समानुपात भयो त भन्दा यो भयो प्रत्यक्ष समानुपात। अब हामी यो प्रत्यक्ष समानुपात सम्बन्धित एउटा शाब्दिक समस्या समाधान गर्छौं। अब शाब्दिक समस्यातिर लागौं। जस्तै उदाहरणको लागि 10वटा पेनको मूल्य रु 120 पर्छ भने 8वटा पेनको मूल्य कति पर्ला? अब यो प्रश्नमा हामीलाई के सोधिएको छ त भन्दा 10वटा पेनको मूल्य हामीलाई दिएको छ। अब 8वटा पेनलाई कति पर्छ त्यो पत्ता लगाउनु पर्नेछ। त्यही भएर यहाँ प्रश्नमा के दिएको छ त्यो सारौं। यहाँ दिए अनुसार हामीलाई पहिलो पेनको संख्या दिएको छ र दोस्रोमा हामीलाई मूल्य दिएको छ। मूल्य यानि कि रुपियाँ। 10वटा पेनलाई कति मूल्य पर्दो रहेछ त भन्दा 120 रुपियाँ पर्दो रहेछ। त्यसरी नै 8वटा पेनलाई कति पर्छ त हामीलाई थाहा छ? थाहा छैन। त्यही भएर यहाँ क्वेसन मार्क राखेको मैले। अब चाहिँ हामीले यहाँ के गरौँ भन्दा 8वटा पेनलाई कति पर्छ हामीलाई थाहा छैन, त्यही भएर 8वटा पेनको मूल्यलाई x मानौं। हामीले यसरी 8वटा पेनको मूल्यलाई x पर्दो रहेछ भनेर मान्यौं। अब हामीले यो डाइरेक्ट प्रपोर्सन हो कि इन्डाइरेक्ट प्रपोर्सन हो त, यानि कि प्रत्यक्ष समानुपात हो कि अप्रत्यक्ष समानुपात हो त्यो हेरौं। अब यता हेर्नुस् त, पेनको संख्या बढेपछि मूल्य पनि हामीले धेरै तिर्नुपर्छ कि पर्दैन त भन्दा पर्छ। यदि पेनको संख्या चाहिँ कम भयो भने हामीले मूल्य पनि थोरै तिर्नुपर्छ। धेरै किन्यौं भने धेरै पैसा तिर्नु पर्यो, थोरै किन्दा थोरै पैसा तिर्नु पर्यो। त्यही भएर यो हाम्रो डाइरेक्ट प्रपोर्सनमा छ, यानि कि प्रत्यक्ष समानुपातमा छ। अब यसलाई चाहिँ हामीले अनुपातमा लेख्दा यसरी पेनको अनुपात, त्यसरी नै मूल्यको अनुपात। अब हामीलाई 8वटा पेनको लागि त कति पर्छ थाहा छैन, हामीले x मान्यौं, त्यही भएर यसरी वर्ड लेखेको ठाउँमा चाहिँ हामीले यहाँ यसरी x भनेर लेखिदिन्छौँ र अब यसको हामी समाधान गर्छौँ। अब 10 into x is equals to 120 into 8। अब यसको हामीले समाधान गर्दा x is equals to 120 into 8 by 10। अब हामी काटौँ, यसरी 0 0 काट्यौँ। अब 0 0 काटिसकेपछि कति आन्सर आयो त भन्दा रु 96। भनेपछि 8वटा पेनलाई कति पर्दो रहेछ त भन्दा 8वटा पेनलाई 96 रुपिस पर्दो रहेछ। अब त्यही कुरा हामी यहाँ सार्छौँ।
यसरी चाहिँ हामीले समाधान गर्यौं। अब चाहिँ हामी इन्डाइरेक्ट प्रपोर्सनतिर लागौं। इन्डाइरेक्ट प्रपोर्सन यानि कि अप्रत्यक्ष समानुपात, इन्डाइरेक्ट अथवा इन्भर्स पनि हामी भन्न सक्छौं। र अब हामी कस्तो खालको अनुपातलाई चाहिँ हामी अप्रत्यक्ष समानुपात भन्छौं त त्यो बारेमा सिक्छौं। यो रह्यो एउटा उदाहरण र यो उदाहरणमा चाहिँ जस्तो यहाँनिर एउटा मान्छे छ र यो मान्छेलाई चाहिँ आफ्नो एउटा यो बारीमा धान रोप्नु पर्ने छ। त्यो चाहिँ उसको काम भयो, धान रोप्नु पर्ने उसको काम भयो। र यहाँ एकजना मात्र मान्छे छ र यो उसलाई यो एउटा बारीमा धान रोप्नलाई चाहिँ 6 दिन लाग्छ। अब यहाँ एकजना मात्र मान्छे भएपछि त पक्कै पनि धेरै दिन लाग्छ। अब यो देखेर चाहिँ के भयो, के गर्यो त भन्दा यही मान्छेको साथी आइदियो, ओहो तिमीलाई त यत्रो धेरै धान रोप्नु पर्ने रहेछ, एक्लैले गरेपछि त धेरै दिन लागिहाल्छ नि, ल म पनि तिमीलाई सहयोग गर्छु है भनेर अर्को एकजना मान्छे पनि थपियो। अब यो दुईजना मान्छे भएर यो सोही काम यानि कि सोही खेत मिलिजुली गरौँ है त भनेर दुईजनाले काम मिलेर गरेछन् रे। अनि गर्दाखेरि कति दिनमा सकाएछन् त भन्दा एकजनालाई 6 दिन लागेको थियो। अब होइन, अब हामी मिलेर गरौँ है भनेर दुईजना भएपछि त्यो काम चाहिँ कति दिनमा सकाएछन् त भन्दा 3 दिनमा सकाएछन्। अब हेर्नुहोस् त यहाँनिर यसरी मान्छे एकजना मात्र यानि कि थोरै मान्छे भयो। यो मैले तलतिर देखाएको चाहिँ थोरै, यसरी एकजना मान्छे मात्र थोरै मान्छे हुँदा दिन चाहिँ कति लाग्दो रहेछ त, धेरै दिन लाग्दो रहेछ। यो माथितिर गएको चाहिँ धेरै। त्यसरी नै फेरि मान्छे त यहाँ एकजनाबाट दुईजना भयो, यो मान्छे बढ्यो कि बढेन त? बढ्यो। अब मान्छे बढ्दा मान्छे बढ्यो, अब मान्छे बढ्दा के भयो त, दिन घट्यो। हो, यसरी दिन घट्यो। यसरी चाहिँ एउटा घट्दा अर्को बढ्ने र एउटा बढ्दा अर्को घट्ने भयो भने चाहिँ हामीले यसलाई इन्डाइरेक्ट प्रपोर्सन भनेर भन्छौँ, यानि कि अप्रत्यक्ष समानुपात भनेर भन्छौँ। अब यसलाई कसरी चाहिँ अनुपातबाट चाहिँ कसरी समानुपाततिर गयो, कसरी लाने भन्दा जस्तो यहाँनिर हेर्नुहोस् त, जस्तो मान्छेको अनुपात भनेको यसरी 1:2, एकजनाबाट दुईजना भयो। त्यसरी नै दिनको अनुपात हेर्नुहोस् त, र दिनको अनुपातमा 6:3। अब यसलाई हामीले काट्दा के हुन्छ त, 3 1 जा 3, 3 2 जा 6, 2:1। यसमा के भयो, ठ्याक्क उल्टो भयो। मान्छे भनेको 1:2 छ, तर दिन भनेको 2:1। यो दुईटा दिएको अनुपातमा अनुपातहरू चाहिँ पूर्ण रूपले विपरीत छन् भने चाहिँ हामी यसलाई इन्डाइरेक्ट प्रपोर्सन भनेर भन्छौँ। एउटा 1:2 अर्को 2:1, ठ्याक्क विपरीत छन्, त्यही भएर यो भयो इन्डाइरेक्ट प्रपोर्सन। अब यसरी नै हामीले इन्डाइरेक्ट प्रपोर्सनको धेरैवटा उदाहरणहरू दिन सक्छौँ। जस्तै मान्छे चामलै भनौँ उदाहरणको लागि, यसमा जे पनि उदाहरण दिन सक्नुहुन्छ। र दिन एउटा मान्छेलाई यसरी एउटा मान्छेलाई एक बोरा चामल चाहिँ 30 दिनलाई पुग्छ मानौ है त, कसैलाई नपुग्न पनि सक्छ, हामीले एभरेजमा क्यालकुलेट गरेको 30 दिनलाई पुग्छ भने यसरी मान्छे बढ्दै गयो, यहाँनिर एकजनाको ठाउँमा चाहिँ एकजना मान्छेको ठाउँमा चाहिँ यहाँनिर बढेर 3जना भयो भने यो एक बोरा चामल अब 30 दिनलाई पुग्छ त भन्दा पुग्दैन, अब यो 20 दिनलाई मात्र पनि पुग्न सक्छ हैन। त्यसरी नै फेरि 3जनाबाट घटेर अब 2जना मात्र भयो, 2जना मान्छेले मात्र चाहिँ एक बोरा चामल खायो भने चाहिँ 22 दिनलाई पनि पुग्न सक्ला। हो, यसरी चाहिँ यहाँनिर घट्यो र दिन बढ्यो, त्यसरी फेरि यहाँनिर बढ्यो र यहाँ घट्यो, फेरि यो 3 भन्दा यो 2 फेरि के भयो त घट्दा फेरि दिन यो बढ्यो। यसरी एउटा घट्ने बढ्ने घट्ने बढ्ने साथसाथमै भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले इन्डाइरेक्ट प्रपोर्सन यानि कि अप्रत्यक्ष समानुपात भनेर भन्छौँ। र त्यस सम्बन्धी एउटा शाब्दिक समस्या गरौँ। अब यो प्रश्नमा 8जना मान्छेहरूले एउटा काम 12 दिनमा सकाउँछन् भने 6जना मान्छेहरूलाई सोही काम सकाउन कति दिन लाग्ला भनेर सोधिएको छ। अब यो प्रश्नमा सबभन्दा पहिला यहाँ प्रश्नमा के के दिएको छ त्यो सारौं। यहाँ दिए अनुसार यहाँ दिएको भनेको मान्छे, काम भनेको उस्तै छ, माथि पनि यहाँ एउटा काम छ र तल सोही काम छ।
त्यही भएर काम चाहिँ सेम भएको भएर, उस्तै भएको भएर हामी काम लेख्दैनौँ, खालि मान्छे र दिन दुईटा मात्र शीर्षक लेख्छौँ। यहाँ प्रश्नमा 8 जना मान्छेलाई एउटा काम सकाउन 12 दिन लाग्छ भने सोही काम, मतलब त्यही एउटा काम 6 जना मान्छेले गर्दा कति दिनमा सक्छ, यानि हामीलाई थाहा छैन कति दिनमा सक्छ। त्यही भएर अब हामीले यो कति दिनमा सक्छ त्यो पत्ता लगाउनु पर्नेछ। र अब यहाँ चाहिँ 6 जना मान्छेलाई x दिन लाग्छ भनी मानौ। कति दिन लाग्छ हामीलाई थाहा छैन, त्यही भएर हामीले x भनेर चाहिँ यसरी मान्यौं। अब यो दिएको शीर्षकहरू चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष समानुपातमा छन्, त्यो पत्ता लगाऊ। मानिस र दिन। यहाँ मान्छे 8 जना मान्छे, अब धेरैजना एउटा काम गर्नलाई धेरैजना मान्छे छ भने दिन थोरै लाग्छ। अब यसमा थोरै मान्छे छ भने दिन त धेरै लाग्ने भयो। त्यही भएर अब एउटा बढ्दा अर्को घट्यो र एउटा घट्दा अर्को बढ्यो। अब यो के रहेछ त भन्दा यो अप्रत्यक्ष समानुपातमा रहेछ। अब हामीले यसको समाधान गर्दा कसरी गर्छौँ त, अब हेरौँ। अब यसलाई चाहिँ हामीले अनुपातमा लेख्दा 8/6 is equals to यो अप्रत्यक्ष यानि कि विपरीत भएको भएर चाहिँ हामीले यसलाई उल्टाउँछौँ, यानि कि यहाँ तल क्वेसन छ, यो भनेको x हुन्छ, यो चाहिँ माथि जाने भयो र माथिको 12 चाहिँ तल आउने भयो। यो अप्रत्यक्ष समानुपातमा भएको भएर चाहिँ हामीले यसरी यसको प्लेस चेन्ज गर्नुपर्छ, यानि कि स्थान परिवर्तन गर्नुपर्छ। र यसलाई समाधान गर्दा यसरी अर 6 र x हामीले मल्टिप्लाई गर्छौँ भने 12 र 8 मल्टिप्लाई गर्छौँ र हामीले यसको समाधान गर्दा यहाँनिर 12 इन्टु 8 र मुनि यसरी 6 जान्छ र अब हामी काट्छौँ 6 1 जा 6, 6 2 जा 12 र यसको र x को मान भनेको 16, 8 2 जा 16 भनेपछि 6 जना मान्छेलाई एउटा काम, सोही काम सकाउनलाई कति दिन लाग्दो रहेछ त भन्दा 16 दिन लाग्दो रहेछ। र यही कुरा हामी यहाँ लेख्छौँ, 6 जना मान्छेहरूलाई सोही काम सकाउन 16 दिन लाग्छ। यसरी चाहिँ हामीले x को मान पत्ता लगाई कति दिन लाग्छ त्यो निकाल्यौं। अब अन्त्यमा म तपाईहरुलाई केही गृहकार्य दिन गइरहेको छु। यो रहेको छ आजको तपाईको तीनटा होमवर्क र यो होमवर्क गर्दा तपाईहरुलाई कुनै समस्या भएमा अथवा कुनै जिज्ञासा, सल्लाह, सुझाव छन् भने हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@deerwork.edu.np। धन्यवाद।